हजुर, हामीले त्यतिखेर नेफोतिन ग्रुपको एभरेस्ट टुथपेस्ट, महाशक्ति सोपको मायालु साबुन, सोल्टी साबुन, मेची चिया, रारा सर्फ लगायतका धेरै हजुर नेपालका उद्योगको सामानहरूको बिक्री वितरण गर्ने काम गर्थ्यौँ।
रारा सर्फ,
र त्यो गर्ने क्रममा मैले के देखेँ भने त्यतिखेर नै हाम्रो छिमेकी राष्ट्रमा स्टार टेलिभिजन भनेर आएको थियो अनि नेपालमा पनि लगत्तै आयो र त्यो टेलिभिजन मार्फत अनि मल्टिनेसनल कम्पनीहरूले व्यापक नेपालको बजारमा प्रचार प्रसार गर्न थाले। र त्यसमा के के को एड आउँथ्यो भने त्यतिखेर टेलिभिजनमा यो लिरिल साबुन, लक्स, क्लोजअप, एरियल सर्फ जस्ता धेरै मल्टिनेसनल कम्पनीको ब्रान्डको प्रचार प्रसार हुन थाल्यो। र मैले नजिकबाट हेरिरहेको थिएँ। त्यो हेर्दा हेर्दै नेपाली उद्योगहरू ध्वस्त हुँदै गए। कन्ज्युमरले त्यो विज्ञापनको आधारमा अब यो लिरिल साबुन, लक्स साबुन, क्लोजअप टुथपेस्टहरू बेच्न थाले। यसरी मैले सानो उमेरमै के रियलाइज गरेँ भन्दाखेरि यो एडभर्टिजमेन्टको माध्यमबाट होइन, एग्रेसिभ मार्केटिङको माध्यमबाट मल्टिनेसनल कम्पनीले नेपालको उद्योगहरूलाई सकाइरहेछ, सिद्ध्याइरहेछ भन्ने कुरा मैले त्यो सानो उमेरमा 13-14 वर्षको उमेरमा मैले बुझेँ। र त्यस्तै गरेर हामीले एउटा टायर फ्याक्ट्री खोलेको थियौँ गैँडाकोटमा। टायर फ्याक्ट्री गैँडाकोटमा खोल्दाखेरि त्यहाँ टायर त त्यतिखेर तराईतिरै धेरै साइकल रिक्साहरू चल्थ्यो। अनि मार्केटिङको लागि बुवाहरूसँग तराई जाँदाखेरि पछि हामीले के रियलाइज गर्यौँ भन्दाखेरि खुल्ला सिमाना छ, सबैजना पारी जाने, टायर चेन्ज गर्ने, आउने। अनि त्यहाँबाट खुल्ला सिमानाको नि यत्रो ठुलो असर रहेछ भन्ने कुरा बुझ्न पाएँ मैले। र 16 वर्षमा मैले एसएलसी दिएँ गण्डकी बोर्डिङबाट। त्यसपछि मैले फर्दर स्टडीको लागि 2 वर्ष दिल्ली गएँ, त्यसपछि बिबिएको लागि काठमाडौँ गएँ। तर म फर्दर स्टडीको लागि जाँदाखेरि मेरो मनमा त्यो पीडा बोकेर गएको थिएँ। यसरी नेपालको उद्योगहरू मल्टिनेसनल कम्पनीले सिद्ध्याइरहेछ, म पढेर आएर यो लडाइँ लड्नुपर्छ, किनभने यो लडाइँ हामी पढेर आएर लडेन भने नेपालको उद्योगहरू मल्टिनेसनलले सिद्ध्याउँछ भनेर म पढ्न जाँदाखेरि नि 9 वर्षसम्म त्यो पीडा जहिले नि मेरो मनभित्र रहिराख्यो र जहिले पनि मेरो मनमा म आउनुपर्छ र यो नेपालको उद्योगलाई बचाउनको लागि हामीले के गर्नुपर्छ भन्ने त्यो सोच मलाई त्यो दुईवटा इन्सिडेन्टले, यो खुल्ला सिमाना र यो एडभर्टिजमेन्ट जुन विदेशबाट आएर नेपालको इन्डस्ट्रीलाई सिद्ध्याइरहेको थियो, त्योबाट जहिले नि मनमा त्यो मलाई फिल भइराख्यो। र म आएपछि पनि मैले जे सोचेको थिएँ आउँदासाथ यहाँ औद्योगिक क्षेत्रमा फिस्टल डेरी खोलेँ, त्यसमा नोभाका डेरीजन्य उत्पादनहरू उत्पादन गरेँ र कर्मचारी बेक्स एन्ड फुड्सबाट बिस्कुटहरू उत्पादन गरेँ। र मेरो फोकस थियो मैले ब्रान्ड बनाउँछु, किन भन्दाखेरि हामी ब्रान्ड बनाएर यसलाई ब्रान्डिङ गरेर एडभर्टिजमेन्ट गर्न सकेनौँ भने कन्ज्युमरको ब्रेनभित्र, सबकन्सियस माइन्डभित्र हामीले आफ्नो ब्रान्ड नेम रेजिस्टर गर्न सकेन भने हुँदैन रहेछ। हामीले हिजोको दिनमा नेपालको इन्डस्ट्री सिद्धिएको नै हामीले ब्रान्डमा काम गर्न सकेनौँ। अघि मैले जुन नाम लिएँ जस्तै मायालु साबुन, सोल्टी साबुन या एभरेस्ट टुथपेस्ट, त्यो पनि क्वालिटीकै थिए, तर उहाँले विज्ञापनमा त्यति जोड गर्नु भएन, एग्रेसिभ मार्केटिङमा जोड गर्नु भएन र त्यो कारणले उहाँ सिद्धिएको। हामीले चाहिँ यो खालि हामीले भन्छौँ अहिले पनि उद्योग किन हामी प्रतिस्पर्धा हुन सकेनौँ भन्दाखेरि या 3 दशकमा हामी किन त नि जिडिपीमा हाम्रो इन्डस्ट्रियल सेक्टरको जुन कन्ट्रिब्युसन छ त्यो 9%बाट ड्रप भएर अहिले 4.92मा आइसकेको छ। त्यो हुनुको कारण अब हिजोको दिनमा द्वन्द्वकाल थियो या लोड सेडिङ थियो, त्यो कारणले गर्दाखेरि हामी इन्डस्ट्रियलाइजेसन हुन सकेनौँ भन्छौँ। र त्यो मात्रै होइन, इन्डस्ट्रियलाइजेसन हुन नसकेको एउटा मेन कारण हामी एन्टरप्रिन्यरले ब्रान्ड बिल्डिङ र एडभर्टिजमेन्ट नबुझेको कारण पनि एउटा थियो।
ओके, कस्तो कस्तो गजबको यो यात्रा सँगसँगै मैले यसो गरेँ, यसो गरेँ, यसो गरेँ भनेर आउनुहुन्छ होला भनेको त्यसमा सबै कुराहरू जोडेर ल्याइदिनु भयो। त्यही त। अनि तपाईँहरू नै फेरि हामी जस्ता टेलिभिजनहरू ल न विज्ञापन बजाउँ तपाईँको भनेर जाँदाखेरि विज्ञापनमा त विज्ञापनको शीर्षकमा त बजेटै छैन भनेर भन्नुहुन्छ। यहाँ अगाडि पनि हुनुहुन्छ उद्योग वाणिज्य सङ्घका अब पदाधिकारीहरू होइन, छिमेकी उद्योग वाणिज्य सङ्घका।
होइन, बजाउनु पर्यो त कर्मचारीका विभिन्न प्रडक्टहरूको विज्ञापन नेपाली टेलिभिजनमा बजाउनु पर्यो नि। प्लाइवुडका विज्ञापनहरू टेलिभिजनहरूमा सिटी वानले खिचिराखेको छ, सिटी वान टेलिभिजनमा विज्ञापन बजाउनुहोस्, होइन? यहाँको लोकल टेलिभिजनमा विज्ञापन बजाउने भन्ने कुरा, त्यो विज्ञापन हेरेर तपाईँको प्रडक्ट जे छ त्यो आजको भोलि नै बिक्री हुने अथवा ग्राहक किन्न आउने भन्ने कुरा रहेनछ। यो त उद्योगकै औचित्य रहने कि नरहने भन्ने सम्मको कुरा रहेछ। त्यो कर्मचारी सरले अहिले भर्खरै भन्नुभयो,
कर्मचार्य ग्रुप भनेर नाम सुने पनि मैले पर्सनल्ली रूपमा चिन्दैन थिएँ। जहिले पनि सरले मलाई यहाँ इन्करेज गर्ने कुरा नै ब्रान्ड बनाउनुपर्छ है, आफ्नो सामानको जहिले पनि ब्रान्ड बनाउनुपर्छ भनेर सरले हरेक पटक भेट्दाखेरि भन्नुहुन्थ्यो। अनि त्यसपछि मैले सोच्दै गएँ, हामी घरेलुमा एउटा कम्पनी दर्ता गर्छौँ, मेरो दीप आइसक्रिम उद्योग। अनि नर्मल्ली के भयो भने दीप आइसक्रिम उद्योग दर्ता गरिसकेपछि मैले दीप आइसक्रिममै मैले बनाउन पाउँछु होला भन्ने खालको कन्सेप्ट एउटा सामान्य व्यक्तिमा त्यो उद्योग घरेलुमा दर्ता गर्छु, घरेलुबाट खाद्यान्न जान्छु, मैले डिएफटिक्युसी नम्बर लिइसकेपछि त मैले हरेक सामान उत्पादन गर्न पाउँछु भन्ने एउटा मेरो पनि हिजोको त्यो खालको त्यति मात्रै शिक्षा थियो। तर जब यो उद्योगभित्र छिर्दै छिर्दै जाँदाखेरि त्यति मात्रै होइन रहेछ, यसको त आफ्नै ब्रान्ड हुनपर्ने, यसको त आफ्नै सबै कुराको फर्मालिटी पुरा गरेर मात्रै मैले सामान उत्पादन गर्न पाउँदो रहेछु भन्ने कुरा बुझ्दै गएँ। पहिला त पढेर अथवा भनौँ सबै कुरा त्यो जानेर त्यसमा छिरेको थिइनँ। एउटा सानो सपना त थियो, म कर्म गर्न सक्छु र म कर्म गरेर अगाडि बढ्छु भन्ने एउटा दृढ आत्मविश्वास चाहिँ मसँग हिजो सुत्केरी बेलादेखि आजसम्म आउँदाखेरि कहिले पनि घटेन। त्यो नघटेकै कारण म आज हजुरहरूको अगाडि यहाँसम्म आउन सक्ने भएको छु। शिखर त धेरै चुम्नु छ, सर अग्रजहरूको यस्तै शिक्षा लिँदै नजानेका कुराहरू सिक्दै र कर्मचारीहरूको सहायताले नै मान्छे अगाडि बढ्ने रहेछ। यो सँगसँगै गर्दाखेरि मैले मेरो दीप आइसक्रिम उद्योगपछि दीप आइसक्रिम मैले उत्पादन गर्न पाउँछु भन्ने किसिमको नहुँदो रहेछ। त्यसपछि मैले एउटा मेरो आफ्नै कहानीसँग रिलेटेड हुने गरेर मदरसन क्रिमियरी भन्ने आइसक्रिमको एउटा ब्रान्ड बनाएँ।
आमा छोरा, ओके,
आमा छोरा जे जे मसँग थियो र मलाई त्यो कन्सेप्ट पनि त्यस्तै आयो र अहिले मैले त्यो दीप आइसक्रिमले उत्पादन गरेको मदरसन क्रिमियरी भन्ने ब्रान्डको आइसक्रिमको फोकसमा चाहिँ म लागिरहेको छु। यो सँगसँगै अब मेरो पहिला जुन मैले एउटा आफ्नो कर्म व्यथा कथा जे भए पनि मैले एउटा सामान्य परिवारबाट दौडिँदा दौडिँदै सबैभन्दा ठुलो कुरा चाहिँ मैले हिजोको दुःख आज मसँग छैन, त्यसमा त म प्राउडली फिलै गर्नु पर्यो। त्यसमा यो लेखनाथ वरिपरि म चाहिँ एउटा कम्पनीको डिलरसिपको काम गर्दाखेरि मैले चाहिँ मार्केट त्यसरी चिनेको थिएँ। अनि केही कुरा चाहिँ मार्केटबाटै मैले केही शिक्षा लिन पाएको थिएँ। अनि यो बच्चा हुर्काउनु थियो र श्रीमान चाहिँ काम गर्दा गर्दै मसँग छुट्टिएर टाढा भइसके पछाडि आखिर त्यहाँबाट भाग्ने छुट मलाई थिएन। त्यो भएको भएर मैले सँगसँगै बच्चालाई लिएर हुर्काउनु पर्ने थियो। त्यस पछाडिको सपोर्ट भनेको हिजो मेरो बुवा आमालाई, बुवा आमा सामान्य परिवार मैले अघि नै भनिसकेँ, त्यस पछाडिको सहायता भन्ने त बा आमा पछाडि अरू कोही हुनुहुन्थेन। अनि जे गरेँ म आफै र एक्लै, यसको पछाडि बा आमा हुनुहुन्छ तर गोर्खामा हुनुहुन्छ। म जे गरेँ र मलाई एउटा कम्पनीले एउटा मलाई यो प्रसङ्गमा जोड्न मन लागेको कुरा चाहिँ डिलरसिपको काम गर्दा गर्दै कोल्याटर दिने कुरा भएन, अनि धेरै पैसा थिएन, अनि धरौटी राख्न सक्ने अवस्था नभएपछि मैले कम्पनीको काम छोड्नु पर्यो। 8 वर्ष गरेको कम्पनी मैले डिलरसिप छोडिसकेपछि त्यहाँको जिएमले मलाई के सोध्नु भएको थियो भने तिम्रो धरौटी के हो भन्दाखेरि मसँग एउटा छोरा छ सर, त्यति हो, त्यो जहिले हुर्किन्छ त्यही मेरो धरौटी बन्छ, अरू बाँकी कुरा चाहिँ मसँग पैसा पनि छैन, 50 लाख पचासौँ लाख पैसा मैले धरौटी राखेर हजुरहरूको काम गर्न सक्दिनँ। मसँग धरौटी भनेको मसँग आत्मविश्वास छ, म कर्मशील भएर काम गर्छु, कुनै पनि अवस्थामा म कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने फेरि भावनामा सबै काम हुन्छ भन्ने पनि होइन रहेछ। अहिले आएर बुझ्दै जाँदाखेरि चाहिँ त्यो बेला कम्पनीलाई पनि गाह्रो थियो होला, त्यसरी पोजिटिभ रूपले पनि म बुझ्छु। तर मैले काम गर्दा 8 वर्षसम्म अनवरत रूपले जसरी एउटा भोग निन्द्रा थकाइ नभनिकन एउटा मान्छेले काम गर्दै जाँदा मलाई याद छ, मैले 3 लाख महिनामा मन्थली त्यो कम्पनीको काम गर्दा मैले 64 लाखसम्म त्यसको टर्नओभर गरेको थिएँ। भनेपछि मसँग सामान बेच्न सक्ने खुबी थियो, तर मात्रै मसँग पैसा थिएन। त्यति बेला सब थर्ड पार्टी कोल्याटर हुँदाखेरि चाहिँ मैले आफ्नो भिनाजुको मैले केही पैसा धरौटी राखेर जस्तै 20 लाख मलाई धरौटी चाहिन्छ भने 10 लाख क्यास दिएर 20 लाखको चाहिँ लिएको थिएँ। पछि वित्तीय संस्थाले थर्ड पार्टी कोल्याटर पनि हटाइदियो। त्यसपछि त म आफसे आफ त्यहाँबाट ब्याक हुनु पऱ्यो। अनि म बिचमा 9 महिना चाहिँ त्यो खालको एउटा पैसा खेलाइरहेको पनि एउटा बानी, अनि आम्दानीको स्रोतै ठप्प भएर 9 महिनामा घरमा बस्दाखेरि अब के गर्ने होला भन्ने डिसिजन नगर्दाको पिरियड चाहिँ अहिले सम्झिँदाखेरि आफैलाई यस्तो अवस्था थियो त्यति बेला, काखमा बच्चा अनि आम्दानीको स्रोत छैन, फर्केर जाउँ भने गोर्खाभन्दा बाहेक अरू केही उपाय छैन, गाउँमा गएर बस्नु पऱ्यो, फेरि बच्चा पढाउने बेला भइसक्यो। अनि गाउँको मान्छे बजार बच्चा पढाउन बस्छन्, फर्केर आउँछन् भने म चाहिँ अब फेरि बच्चा लिएर कसरी फर्क्यौँ, एउटा शोचनीय अवस्था थियो त्यति बेला।
50 सालमा मैले समिलबाट यो व्यवसायमा हात हालेको। पोखरामा कालिका समिल पिएन क्याम्पसको गेट अगाडि थियो। पिएन क्याम्पस पढेको 50 साल पछिका साथीहरूले त्यो उद्योग चिन्नुहुन्छ।
हजुर,
मलाई तस्करी शब्द मनपर्छ भनेर मैले सुरु गरेको, मेरो स्लोगानै त्यही नै थियो। हेर्नुहोस्, कारण के थियो भने मेरो कानुनी लडाइँ सुरु भएको पनि त्यही बेला हो। म कानुनकै विद्यार्थी हो। नेपालमा यति धेरै र मेटेरियल छ, वन पैदावार छ, हामी प्रयोग गरेका छैनौँ, त्यसकारण मलाई तस्करी हुन मनपर्छ। मेरो स्लोगान नै हो अहिलेसम्म।
तपाईँ ठिक छ, मन त पर्छ, मन छुन्छ भन्नुभयो, त्यसै मन छुँदैन।
अब म हजुरलाई भन्छु, मैले हजुरलाई आन्सर दिँदैछु होइन, एकदम म सिरियसै भन्दैछु।
पहिला जवाब मन पर्छ त भन्नुभयो, तपाईँ तस्करी हुँ पनि भन्नुभएको, म तस्कर हुँ पनि भन्नुभएको।
सुन्नुहोस् न, सुन्नुहोस् न, 50 सालको कुरो भन्दैछु म, कानुनै थिएन।
ठिक छ, 50 सालमा तपाईँ 50 सालको तपाईँ तस्कर हो, म सुन्दै सुन्दिनँ, तपाईँले स्पष्ट बताउनुहोस् न।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले त्यो होइन, 50 सालमा काठको काममा हात हाल्ने मान्छेहरू कानुनको अभावले तस्कर थिए, कानुनको अभावले।
तस्करी शब्द मन पर्नेले कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, मलाई यो स्टेटमेन्ट पुरा चाहिएको मात्रै हो, खिच्या छ नि त।
तर अहिले हो, अहिले यति सजिलो छ, प्रदेश आएका कारणहरूले प्रदेशहरूले आफ्ना आफ्ना देशहरूमा, आफ्ना आफ्ना प्रदेशहरूमा कुन कुन प्रकारको र मेटेरियल छ त्यही अनुसारको चाहिने कानुनहरूको विकास गर्नुभएको छ। र सबैभन्दा राम्रो लुम्बिनी र गण्डकीमा यहाँका व्यवसाय अलि अन्तकोभन्दा बढी रुन्चे छन्। यो रुन्चे भएको ठाउँमा रुन्चे बच्चाले आमाको दुध बढी खानु स्वाभाविक हो। दोस्रो, नेपालकै कोही बेलाको सबभन्दा ठुलो प्लाइवुड फ्याक्ट्री हो मेरो, कोही बेलाको, अहिले त अरू भइसके होइन।
यो कानुन र व्यवसायको तारतम्यता नमिल्या जस्तो माइक र तपाईँको मुखको पनि तारतम्यता मिलेन, अलि नजिक।
हजुर हजुर, त्यो म मिलाउँछु है। अब ठिक छ, मेरो त तपाईँको एन्सरतिर बढी छु नि म, माइकतिर छैन।
हस् हस्, thank you.
तर आज म तपाईँलाई भनौँ, 5 वर्षमा नेपालबाट 1 खरब बराबरको प्लाइवुड निकासी भयो। तपाईँलाई आश्चर्य लाग्न सक्छ। 5 वर्षमा, गएको 5 वर्षमा हामीले काठ पनि बाहिर पठाउन सक्छौँ, तर इन्डिया हाम्रो मार्केट, त्यहाँ आजको मितिमा 800-1900 रुपियाँमा सालकाठ किन्न पाइन्छ, नेपालको जस्तै राम्रो सालकाठ।
हजुर,
त्यो भनेको नेपालको भन्दा त्यहाँ सस्तो रहेछ र हामीले बिक्री गर्न नसकेको यो कुरो उठाएका छौँ। तर सालकाठको व्यवसाय गर्ने केही साथीहरूले भियतनाममा काठ लानको लागि कानुनी तयारी गरिराख्नु भएको छ। हामी त्यो पनि हामीले अघि बढिरहेका छौँ।
ओके,
मैले यहाँ उत्पादनमा मात्रै जोड गरेको छैन सर, यो कुरा हजुरले बुझ्नुहोस्। म अलिकति रिसा स्वभावको, एग्रेसिभ स्वभावको मान्छे पनि हो। काम गर्ने, पोजिटिभ कुरा गर्नु छैन, नेगेटिभ कुरा गरेका छन्। सुरुमा भने नि मलाई गाली गर्न आउँछ, म त मेरो अझ छोराहरूलाई यहाँका हिँड्नुपर्दा भइसकेकै छन् मेरा, मलाई फुर्सद कम छ भनेर अब अर्को ठानी प्लाइवुड खोलेर छोरैसँग नि कम्पिटिसन गर्ने हो कि भन्ने थियो होइन।
तपाईँ जति रिसा भए पनि तपाईँलाई खरो प्रश्न गर्न म डराउँदिनँ फेरि। ठिक छ, ठिक छ।
ठिक छ, त्यो गरिदिनुहोस् भन्ने मैले आश गरिरहेको छु होइन। त्यहाँसम्मको म एग्रेसिभ छु। तर एउटा कुरो अहिले अघि त्यहाँ एउटा बिल्डिङ बन्दै रहेछ, लामो समयपछि आएको, यो बिल्डिङ के को हो भनेर सोधेको, यो त फलानाको हो भने कसैले, धन्न भदौको कति 23 गते 24 गतेभन्दा पहिला बनाएको भए त आज यसलाई पनि त खरानी खरानी त हेर्न पाइन्न त भनेर मैले एन्सर दिएँ। भाटभटेनीको त्यहाँ एउटा बन्दै रहेछ, हालत त यहाँ छ।
उद्योग व्यवसायी साथीहरू यहाँ आउनुहुन्छ, मै माग्ने ढुङ्ग्रो लुकाउने कि के भन्ने हाम्रो उखान छ नि। हामी व्यवसायीहरू, मैले स्पष्ट आज यहाँ म यसरी एकदमै यस्ता कार्यक्रमहरूमा मैले कम भाग लिने गर्छु, धेरै व्यथाहरू छन्। म यहाँ आएर चिनिएँ भने भोलिदेखि मलाई चन्दा माग्नेको चाहिँ नि समस्या परिहाल्छ। म यहाँ आएर तपाईँहरूसँग बढी घुलमिल भयो भने विज्ञापनका नाममा माग्ने, तपाईँले त काम गरेर माग्नु भएको छ, आउनु न विज्ञापन लिन, म दिन्छु। अहिलेका त बनेका छन् नि त, के के हुन् बेलुका ए तपाईँका त गाडी आएर छ, कस्तो खालको भन्यो एकजना कोही पत्रकारले, कस्तो चाहिँ अनलोड गर्नु चेक गर्नुहोस्। तर एउटा कुरा, राति मेरो काठ हरायो भने भोलि बिहान तपाईँ जिम्मेवार हुने, कुर्ने काम पनि तपाईँको भन्यो कोही एकजनाले भन्छन् होइन, भन्छन् त अनुमान कुरा किन भनिसके एकजना कोही साथीले।
ए पत्रकार त्यो भन्छन्? ओके, एक कृपया एकैछिन एउटा कुरा यहाँ, यदि एकैछिन कोही पत्रकारले चाहिँ पत्रकारिताकै आवरणमा तपाईँलाई कुनै पनि खालको यस्तो खालको बार्गेनिङको काम गर्छ भने कृपया त्यो फोन रेकर्ड गर्नुहोला र त्यो कल रेकर्ड हामीलाई उपलब्ध गराइदिनु होला, हामी टेलिभिजनबाटै प्रसारण गरिदिन्छौँ।
त्यसकारण मैले नाम नभन्नु होला, त्यो त आइहाल्छ
त्यो तपाईँको स्रोत चाहिँ हामी तपाईँले दिनुभएको भन्ने कुरा चाहिँ हामी गोप्य राखिदिन्छौँ, हामी प्रसारण गरिदिन्छौँ।
होइन। मैले तपाईँलाई दिँदाको दिन मेरो स्रोतमा आफैले ओपन गरेर दिनेछु, त्यसमा टेन्सन नगर्नुहोस्।
ठिक छ,
तर एउटा आजदेखि हजुरले उठाइनुहोस्, पत्रकार हुँ भन्ने साथी र मिडियाकर्मी साथीहरूका सम्पत्ति जाँच, अरू सर्वसाधारण वा राजनीतिक कर्मीहरू या यी कर्मचारीहरूको सरह गर्ने आजदेखि एउटा नारा सुरु गरिदिनुहोस् तपाईँले, यो कुरो कन्ट्रोल हुन जान्छ कि भन्ने मैले आश गरेको छु। एउटा दोस्रो, मैले आजदेखि बोलेको छु, यो हजुरले बाहिर पनि अब कहाँ कहाँसम्म मिल्छ, हामी छिटै निर्णय गर्नेवाला छौँ।
thank you.
उद्योग व्यवसायीले नेपालमा मृत्युदण्डको कानुन छैन र त्यस्तो ल्याउनुहोस् त हामी भन्दैनौँ, तर उद्योग व्यवसायमा आगो लाउनेलाई आजीवन सजाय वा सो सरहका केही कडाभन्दा कडा कानुन आउँदैन भने हामी लगानी गर्दैनौँ। यो प्रेसर भन्नुहोस् सर, मैले एकदम सिरियस कुरा उठाइदिएको, हजुरले प्रेसर भन्नुहोस्, हाम्रो आन्दोलन भन्नुहोस् हाम्रो तर्फबाट।
यो
त्यसकारण हामीले गर्ने तयारीमा त आखिरी हामीले त्यत्रो निकासी त गर्न थालेछौँ नि, नयाँ काम पनि त खोज्दै रहेछौँ नि।
ठिक छ, सरले अहिले उठाउनु भएको कुरा जे छ त्यो एकदमै धेरै सम्मानयोग्य छन्, ठिक छ।
हजुर हजुर
तर मैले सोधेको प्रश्न चाहिँ अलि अर्कै थियो।
हजुर,
यो लेखनाथका छिमेकीका, हाम्रो मादिका, रूपाका, यता पारी तनहुँका, थप्रेकका, यता पारीतिरका भरत पोखरीका जनताहरूले चाहिँ तपाईँलाई के मटेरियल दिने र मटेरियल के हो तपाईँको के भन्छ उत्पादनको भन्न खोजे मैले।
मैले एन्सर दिँदैछु, म दिन्छु। हामीले बाहिरबाट र मेटेरियल त अहिले एउटा केमिकल ल्याउँछौँ, त्यो हामी कहाँ छैन।
हजुर,
अर्को बाहिरको त्यो प्लाइवुडको बाहिरी भागमा त्यो गर्जन भन्ने एउटा, हामी यहाँ मलेसियन साल भन्छौँ, त्यसको नाम हो गर्जन भन्छौँ हामी त्यहाँ बर्मातिर त्यो काठको। त्यो गर्जनको बाहिरी भागको हामीलाई त्यो प्लाइवुडको बाहिरी एउटै पत्ता हालेको देखिन्छ नि, त्यो हो, बाँकी सबै नेपालको। र हामीले त
त्यो कहाँबाट ल्याउनुहुन्छ त नि? त्यो कहाँबाट ल्याउनुहुन्छ?
यहीँ कास्की जिल्लाको नै मलाई त धेर भएर मैले त्यो पत्ता निकालेर बेचिरहेको छु, बाहिरको त हजुर छोड्नुहोस् न, प्रशस्त छ हामीसँग। हाम्रो माइग्रेसन भयो, उत्तिस र मलेतो भन्ने काठ यस्तो ठाउँमा हुन्छ, त्यहाँ त्यो माटो जहाँ लुज हुन्छ त्यहाँ उम्रने हो। रामेछापका साथीहरूलाई टन्नै थाहा छ, अलि अल्छी हुनुहुन्छ त्यहाँको साथीहरू, किनभने रामेछापमा पनि मेरो एउटा भेनियर चलिरहेको छ, त्यहाँ खाली भएको घर बनाएको हो। अब हेर्नुहोस् मन्थलीमा छ, त्यहाँ ढुङ्गेलजीहरू हुनुहुन्छ, छ नेपालमा।
हस् हस् हस्, thank you, okay, thank you.
नमस्कार सम्पूर्णलाई, सन्चै हुनुहुन्छ? धन्यवाद आदरणीय वरिष्ठ उद्घोषक दाजु नेत्रपाल दाजुलाई। हामी आज 21औं संस्करणको लेखनाथ महोत्सवको छैटौं दिनमा छौँ। मैले यहाँबाट देखिरहेको छु विभिन्न सामाजिक वरिष्ठ व्यक्तित्वज्यूहरूलाई स्टेजमा सम्पूर्णलाई म एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र मैले भन्नै पर्ने हुन्छ, हाम्रो यस रत्यौलीलाई चाहिँ विशेष गरी हाम्रो एउटा फिनल्यान्डको युनिभर्सिटीले हाम्रो लेखनाथको रत्यौलीलाई रिसर्च गरिराखेको अवस्थामा म पनि त्यो कार्यक्रममा पुगेको थिएँ। त्यो कार्यक्रममा जाँदाखेरि मैले भेटेको हाम्रो आदरणीय अनुसन्धानकर्ता दिजु हुनुहुन्छ गायत्री अधिकारी पराजुलीलाई फेरि पनि म हार्दिक सम्मान गर्न चाहन्छु। र मेरो सहसंयोजक प्रतीक्षा पौडेलज्यू र हाम्रो यस 21औं महोत्सवको मूल संयोजकमा रहनुहुने र हाम्रो सबैको आदरणीय, म के भन्न चाहन्छु भने उहाँलाई चाहिँ सबैको एकदम डाइनामिक लिडर पनि भन्न चाहन्छु, जानुका पराजुली अधिकारीज्यूलाई पनि म हार्दिक सम्मान र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण रत्यौलीलाई माया गरेर विशेष गरी विभिन्न ठाउँबाट टाढा टाढाबाट आमा, दिदी, बहिनी, माइजूहरू, फुपूहरू, काका काकी सम्पूर्णलाई म एकमुष्ट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यस रत्यौली कार्यक्रमलाई प्रायोजन गरिदिनु हुने रूपाकोट सुन चाँदी दोकानलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र सहप्रायोजक गर्नुहुने कृषि विकास ब्याङ्कलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले यहाँबाट देखिरहेको छु कास्की जिल्ला कृषि सहकारी सङ्घको अध्यक्ष मीरा अधिकारी पोखरेलज्यूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित सम्पूर्णलाई एकमुष्ट फेरि पनि हार्दिक सम्मान र स्वागत व्यक्त गर्दै अब भने म आज छैटौँ दिनको पहिलो रत्यौली जेठी बाराही महिला समूह खास्टे 26बाट आउँदै हुनुहुन्छ र उहाँहरूलाई स्टेजमा आएर आफ्नो प्रस्तुति दिन म हार्दिक अनुरोध गर्दछु।
बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको। हे मेमेले डम्फु बजाएको देख्दा मामले कम्मर मर्काएको। कोठती बस्दै नाचेको देख्दा पारुले कम्मर भाँचेको देख्दा मै पनि कम्मर मर्काई नाचौँ नाचौँ लाग्यो। मै पनि डम्फुको तालमा नाचौँ नाचौँ लाग्यो। मै पनि कुखुराको धुनमा नाचौँ नाचौँ लाग्यो।
ए रोटी कसार बाँडेर खाइदिनु रत्यौलीमा सबै गीत गाइदिनु। ए रत्यौलीले जुर्लुमै पार्यो, देश विदेशमा भाइरल भो लौ मार्यो। ए कोही छोरा कोही छोरी पाउने, टिकटक भरी तहल्का मचाउने। ए रत्यौलीमा पिरबेथा कनी, जेन्जी पुस्ता छैनन् कोही सनी। ए छोरी बुहारी नखोज तिमीले भाउ, रत्यौली हो रमाइलो गर्ने ठाउँ। ए रत्यौलीलाई मजाका ओठाना, आमा छोरी भई बसम दुईजना।
मन गाँठो पारेर आयौ नानी थरगोत्र सारेर। ए स्वागत गर बालेर धूप ल्याए मैले लक्ष्मीको स्वरूप। ए दुःख पीर हटाउ त्यो मनबाट, कहिले धोका हुन्न यो घरबाट। ए दिन्छु तिमलाई जीवनभर मैले साथ, घरलाई स्वर्ग बनाउने तिम्रै हात। ए जोगाउनु छ संस्कृति संस्कार, बिदा माग्छौ आजलाई नमस्कार।
अर्कैलाई नासो छोरा पायो आमा बुहारीलाई टाँसो भो, कति दुःख कष्ट सयौ नि। जति छोरा छोरी भए नि ए आमा बुढेसकालमा एक्लै भयौ नि। जति छोरा छोरी भए नि ए आमा बुढेसकालमा एक्लै भयौ नि। नमस्कार शङ्कर बोलिए सम्पूर्ण दर्शकहरूको, सम्पूर्ण नेपालीहरूको सबैको जय होस्, सबैको भलो होस्, सबैको राम्रो होस्, सबैलाई सुख समृद्धि उन्नति प्रगति होस्, सबैको घर घरमा राम्रो होस्। फेरि धनै कमाउनु भनेर विदेश कसैलाई जान नपरोस्, आफ्नै देशमा केही गर्ने माहौल मिलोस्। यहाँहरूको निम्ति एउटा भजन प्रस्तुत गरेँ मैले, राम्रै लाग्यो भने सबैले ताली बजाइदिनु होला एकचोटि ल त। धेरै धेरै धन्यवाद व्यक्त गर्दै, समय छोटो छ, यस समय छोटो समयमा हामीले अर्को गीत एउटा गाइहाल्छु दाइ, भुल पर्यो दाइ म त।
हेलो हेलो।
पछिल्लो क्रममा बजारमा आएको गीत यहाँहरूले धेरै मन पराउनु भएको थियो, हामी धेरैजना भएर गाएका थियौँ। यी नेपाल रोधीघरको प्रस्तुति हो। सम्पूर्ण कलाकारहरू सबैलाई सम्मान छ। भुल पर्यो दाइ म त हामीले गाएको यो गीत यहाँहरूले अत्यन्तै मन पराउनु भएको थियो। अब नाच्नुपर्छ है सबै, अघि ननाचेको पनि उठेर नाच्नु होला, बिचबिचमा जहाँ हुनुहुन्छ त्यही नाचौँ है त। यी नेपाल भुल पर्यो दाइ म त भन्ने छ दाइ, हो भुल पर्यो दाइ म त। मायाले गर्दा काली खोला झर्दा भुल परे दाइ म। गएपछि गयो फर्केर आउन गर्दा काली खोला झर्दा फुल परे दाइ फुल परे दाइ। सबैले हुने ताली बजाएर। भरि लागेको बाली 6 महिना धान्दैन, गाउँ छोडी झट्टै जानु भने पनि मनैले मान्दैन, फुल परे दाइ म त। मायाले गर्दा काली खोला झर्दा फुल परे दाइ म त, फुल परे दाइ म त।
दिरा बहिनी दराउँदी त साथी हिउँको रे बग्यो खा। माया हो जाला हिउँको बग्यो खा, बग्यो खा। सुन पशुपतिको झिङ्गाटीको छाना छानामाथि सुनाको रे गजुर, वर्ष वर्ष तिमी हामी भेटा हुने। गाउँघरको चौतारी बिसाना विकासले गर्दा भत्काइसक्यो। लेखनाथ महोत्सव भेटघाट हुने थलो बनेछ। इष्टमित्रहरूसँग फेरि माया लाउन राखे मैले नमस्कार। ओ रानी रोपनको चिचेनको टेमारी हजुर ठुलो दसैँ टारी बाह्र धार्ने बसो होला। जिता तान्द्राङ नेठा इष्टमित्र देउता पित्र जोमेश्वर सन्जुकाले मात्रै हजुर हुन्छ तिम्रो हाम्रो भेटा। आरानी र ताको हो उसै त राम्रो लेखनाथको सहर, त्यही माथि पनि लेखनाथको जन्म, साथै तालको सहर लेखनाथको बजारमा म नि आज बजार घुम्न आएको, इष्टमित्रसँग भेटा हुन पाएको। ओ रानीलाई ताइसा धन्नशाली बनी हजुर घर छोडेर आइछ, बोलिदिए कसो होला।
हिउँदैको बेला ठाउँ ठाउँमा महोत्सव मेला यही हो हाम्रो संस्कार। कलकल
आइपुग्यौँ फेरि। सरारै परे लेखनाथ महोत्सवका आयोजकज्यूहरू यसै ठाउँका सिमे भीमे देउट बिट ढोग दर्शन गरे, सबैलाई नमस्कार, सबैलाई नमस्कार।
हो सीतालाई तापु हजुर सिबीको रे झ्यालमा घाउ तापु घमाइलो। आर्हानीलाई ताइछ लाउना खाना मात्रै सुख होइन हजुर, मन बिसाउने ठाउँमा इष्टमित्र पनि भेट हुन पर्दो रहेछ। हो पानी खाने बेला भर्खर धन सम्पत्ति घरमा राखेर हजुर फुर्सद पाएको बेला लेखानाथले लगाइदियो मेला, सबलाई भयो रमाइलो।
बादलो लाग्यो झला र झुलु घामै लाग्यो घमाइलो, लाग्यो घमाइलो। लेखनाथ आएको वर्ष र दिनमा नेत्र पाणी शिवहरू पोखरेली थम्पु सबै इष्टमित्रसँग भेटघाट भएको गरौँ त नि रमाइलो, रमाइलो।
हो कुञ्जुनीको सरापले होला, हो मूलको पानी पनि रगत देख्छ भन्छ आकाशैको काँका कोली।
देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। देखिने सपना पनि विपना झैँ लाग्छ, तिमी आउने दिनैको। मन्द मन्द हावामा सुगन्ध तिम्रै छ, छौ कि नजिकै जस्तो।
यो मन जस्तो त्यो मन कहाँ छ र?
यो मन जस्तो त्यो मन कहाँ छ र?
पानीको पियासले खोलीमा झर्यो छाछर।
यो मन जस्तो त्यो मन कहाँ छ र?
आज हाम्रो बाबुको बिहे महोत्सवमा रतौली खेल्दिए। आमा समूह आइपुग्यो सलल, संस्कृतिलाई झल्काउँदै झलल। निम्तो आयो रतौली गाउन, संस्कृतिको जागरण बढाउन। लेखनाथ महोत्सव 21औं वर्ष, रतौलीले थपिदियो झन् हर्ष। रतौली रमाइलो भयो आज लौरे आएन कागल। महोत्सवमा दर्शकको ताती, स्टलहरू झलल त्यही माथि।
कहिले भेट होला भन्दै गए धेरै वर्ष। हे कहिले भेट होला भन्दै गए धेरै वर्ष। धेरै पछि भयो भेट, मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। आइ पल्टनबाट छुट्टीमा आएको बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँसौ नाचौँ मौकाले भेट भएको। नाच्यो नाच्यो सबैजना, धेरै नाच्छौ धेरै बाँच्छ है। शरीरमा जान भएको तन्तुहरू खुल्छन्, बेलुका मिठो निद्रा लाग्छ, मिठो भोक लाग्छ है त। ओके। हे पैसै पछि कुद्यो मान्छे, पैसै ठुलो ठान्यो। हे पैसै पछि कुद्यो मान्छे, पैसै ठुलो ठान्यो। जो रमाउन सक्यो यहाँ उसले जिउन जान्यो, उसले जिउन जान्यो। आइ पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हे पल्टनबाट छुट्टीमा आएको हाँस नाचौँ मौकाले भेट भएको। हे पल्टनबाट छुट्टीमा आएको हाँस बोल मौकाले भेट भएको। हाँसौँ नाचौँ मौकाले भेट भएको। नाच्यो नाच्यो मजाले आहा यो रमाइलो भयो जिन्दगीमा। हे हाँसौँ नाचौँ जिन्दगीमा के छ मरिलानी। हे हाँसौँ नाचौँ जिन्दगीमा के छ मरिलानी। नाङ्गै आइयो यो धरतीमा नाङ्गै हो नि जानी, नाङ्गै हो नि जानी आइ पल्टनबाट छुट्टीमा आएको रसगोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको रसगोला मौकाले भेट भएको। पल्टनबाट छुट्टीमा आएको रसगोला मौकाले भेट भएको। हँसौ नाचौँ मौकाले भेट भएको। यो धरतीमा सबलाई एकै नास। कहिले गर्ने ऐसा आराम, कहिले घोडा दास्ने, कोही बस्ने सडक पेटी, कोही महलमा बस्ने। हरिया दाइले रिसाउने बारी, सुनामाया डाँडैको चौतारी। हरिया दाइले रिसाउने बारी, सुनामाया डाँडैको चौतारी, डाँडैको चौतारी। आहा दिदीबहिनीहरूलाई है मस्तले इन्जोय गर्नुपर्छ है। ओके, शाबास। आहा फुल जस्तो मिसी खोला हाँस्दाखेरि माल जस्ती माला काञ्चन मूल जस्तो जस्तै उजेली छौ जो फुल जस्तो मिसी खोला। मायाले ताके फालेर जान्थे होला, मायाले ताके फालेर जान्थे होला। ल है, आमा दिदीबहिनीहरू मात्र देख्छु बढी है। बिग्रियो ग्रह राहु र शुक्र, राहु र शुक्र, एउटै मुटु भो आज दुई टुक्रा, गालकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। राहु र शुक्र, राहु र शुक्र, एउटै मुटु हो आज दुई टुक्रा, गालकोटमा बग्यो धारामा। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम। सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करम।
नमस्कार गरे भाइ। आहा, कति राम्रो राम्रो मान्छे आउनुभएको रहेछ भाइ यहाँ त। नमस्कार है, नमस्कार। हजुर ठिक्क गरौँ हस्, छोटो गर कि ठिक्क र? ठिकै त भएछ त नि भाइ। ए दिदीबहिनी सन्चै छौ? ओहो नि, 8 महिनाकी गर्भवती हुँ भाइ म त। अब मेरो न्वारानमा सबै आउनुपर्छ है। अनि यहाँ कस्तो राम्रो लेखनाथ महोत्सवमा कति राम्रो राम्रो गीत गाएका हुन् है। साह्रै राम्रो के लेखनाथ महोत्सव त, साह्रै कस्ता राम्रा राम्रा रोथौलीका गीत पनि त्यस्तै राम्रा है। तर अहिले एउटा के रोथौली हो ए नेत्रपाणी दाइ, के रोथौली हो त्यस्तो? ए लाउरे दाइ छुट्टीमा आएका लाउरे गयो सुपारी यहीँ रह्यो, लाउरे गयो लाउरेको सुपारी यहीँ रह्यो अरे। कहाँ रह्यो सुपारी? लाउरेको सुपारी यहीँ रह्यो अरे।
गर्दैन। त्यस्ता त्यस्ता गीत भाइ आजभोलि। अनि एउटा गीत छ क्या भाइ, अहिले एकदम राम्रो छ। अनि यहाँ रोतौलीमा लुठा लुठी नै भएर आएका छन्, फेरि दुला दुलै पनि भएर आएका छन् है। फेरि त्यो दुलै पनि आमा केटो नपारे केटी नै दुलै भएर आएछन् भाइ। फेरि यो केटो मान्छे केटी बन्न पर्यो भने सुन्तला आयो नि, यो केटी मान्छे केटो बन्दाखेरि कहाँ के राख्ने हो? नेत्रपानी दाइ कति मिठो मुस्कान छ आँटी, यतै बोलाउनु पर्यो। हजुर ल अब हजुर त आउनै परेको नि, एक मिनट त आउनु परेको नि भाइ, मार्दिन आउनु। ल हस्। ए मकै फुट्न हाँडी चाहिन्छ, कार्यक्रम चलाउन नेत्र पानी चाहिन्छ, हो कि ल भन त। ल नेत्र पानी दाइले गर्दाखेरि आज यत्रो लेखनाथ महोत्सव भएको छ, उहाँले यति मिठो तरिकाले कार्यक्रम चलाउनुहुन्छ, जोरदार ताली बजाउनुहोस् त दिदीबहिनी हो। हजुरले कति मिठो तरिकाले कार्यक्रम चलाउनुहुन्छ। लौ न यहाँ ढाड चिला कनाइदिनु भनेर बोलाएको भाइ, कनाइदिनु न।
त आइज अनि म जान्छु,
आफ्नै बुढीको कनाउँछन्, अर्का के कनाउँथ्यो भाइ।
नफालिदिनु भनेर आइज नि त्यहाँ। ल।
ए अहिलेका गीत के दिदीबहिनी हो, अहिलेका गीत कस्तो राम्रो राम्रो रतौलीका गीत छन्, कति राम्रो छ, सुन्दा नि राम्रो छ नि भाइ। अहिले त कति छाडा छाडा गीत आएको नि भाइ, एउटा गीत सुनि हौ भाइ, यो तिजको च्या भनौँ कि नभनौँ त्यस्तो लाजै मर्दो गीत। पहिला कति राम्रो गीत हुन्थे है, माली गाईलाई काटेका दामला, कता खिच्न आएको पेट, ल पेट खिच्न आउने अर्काको, ल खिच्नुहोस् भाइ, ल बाई बाई। कस्तो राम्रो क्या, माली गाईलाई काटेका दामला, मेरो माया छोडेर कहाँ जाम्ला। पहिला गाईका गीत कति राम्रा हुन्थे, अहिले अस्तिको तिजा गीत हेर्नुहोस् त, गाईको गीत कस्तो, ए गाईले गोरुलाई, भैँसीले राँगालाई, बाख्राले बोकालाई, कुखुराले भालेलाई गरे चाहिँ मलाई माया गर, खुट्टैमा निल परो धरीले भिजायो, गाउँघरमा तिज आयो ऐया ऐया। त्यस्तो पनि गीत हुन्छ भाइ। ए भैँसीले राँगालाई माया गरे चाहिँ मलाई माया गर भन्ने हो नि त। अब त्यो के हामी भैँसी चाहिँ कराउने हो कि होइन स्यान्दै भन त। अब के भैँसीले राँगालाई माया गरेपछि हर भने I love you भन्ने, अनि यता बुढी फेरि सेम टु you बुढो भन्ने, अनि बाख्राले बोकालाई भन्दा गर्ने, के गीत आएको भाइ त्यस्तो। अनि गोरुले भन्दा गर्ने, साह्रै उत्ताउलो गीत गाए। यस्तोहरू कति राम्रो रताउलो गीत छ। अहिले एउटा गीत छ भाइ, अब हेर्नु न, पहिलाको त ढुङ्गे धाराको भन्दा कस्तो राम्रो गीत हुन्थ्यो, ढुङ्गे धारामा तिम्रै नि माया लाग्छ संसार सारामा हुन्थ्यो नि। अहिले त कलधाराको अरे, कलधारा यस्तो हुन्छ, कलधाराको पानी छिरो अरे, यस्तो कहाँ यस्तो यस्तो उत्ताउलो गीत नल्याउनु नगाम क्या। यस्ता गीतलाई बेल लाउनु पर्छ कि पर्दैन दाइ? यस्तै गीत ट्रेन्डिङमा पर्छन् भाइ। यस्ता उत्तालो उत्तालो गीत नगाउनु आफ्नो भाइ। यहाँ
आफ्नै गाउँ फर्किआए,
लौ हेर, म त यस्तो बर्बाद छु त नि भाइ।
नयाँ नयाँ सपना ल्याए।
लौ न नि, विदेशबाट बुढो आउनु लाग्यो भाइ, मलाई त एकदम समस्या छ क्या दिदीबहिनी हो। अब के भन्दाखेरि है, बुढो गएको 36 महिना 1-3 वर्ष जति भयो है, म गर्भवती भएको 8 महिना भयो भाइ। अब मलाई त एकदम समस्या छ भाइ। अरू चिज भयो लुकाउन मिल्थ्यो, पेट त जति लुकाउनु हुन्छ उति फुक्दो रहेछ। बुढो यही बेला आयो, म त कता लुक्ने हो काटी, के भन्ने हो?
ल मेरो घर पनि आयो। ल गाउँ आउँदा कस्तो रमाइलो लाउँदो रहेछ। ए बुढी,
हजुर हजुर
बुढी, ए यता फर्क न, यता रहेछिन्, यता फर्क न, यता फर्क,
हजुर,
यता फर्क न,
म लाल लाउँछ भाइ,
कति भइछ हेर्नु भनेर के।
मोटाइ छु।
ए बा, ओ बुढो विदेशबाट आउँदा नि मोटाइछु भने बुढीले हेरिदिनु भयो। ए बुढी यता फर्क न भनेको, अँ हेरौँ के कति भइछ भनेर।
फर्का ल बुढो बुढो तिमी लाउन नि ढल, लाउन नि मेरो बुढा ढलेका थिए, लाउन नि यस्तै
चिनो यस्तो हरकतले त म त फेरि विदेशतिरै हिँड्नु।
ओ बुढो आऊ न आऊ, बुढो सन्चै छौ? आऊ अँगालो हालौँ।
अँगालो हाल्न मिल्दैन।
सन्चै छौ बुढा? मेरो बुढो त विदेशबाट कस्तो भएर आएको नि भाइ। ल बुढो बधाई छ अब।
ओए यो कसको भन? यो कसको भन?
ल नि के भनेको यस्तो?
यो कसको भन?
कसको हुने नि तिम्रै हो।
ए मेरो कसरी हुन्छ?
ल नि कसरी हो त? के भनेको तिम्रो कसरी हुन्छ? जसरी भए पनि हेर बुढो, जसरी हुन्छ जे गरेर हुन्छ, एकदमै प्रक्रिया पुऱ्याएर कागजपत्र मिलाएरै भइसक्यो बुढो।
ए कागजपत्र मिलाएर भइछ के? कास्कीको सिडिओबाट मिलाइस्?
होइन बुढो, मोबाइलको भिडियोबाट।
मोबाइलको भिडियोबाट? ओ मोबाइलको भिडियोबाट कसरी कागजपत्र मिल्छ?
तिमीले विदेश हुँदाखेरि भिडियो कल फोन हालेका होइनौ मलाई?
ओ भिडियो कलबाट यस्तो हुन्छ?
ल हुन्न त नि हो, यस्तै भन्छन् भनेर मैले हेर दिदीबहिनी हेर बुढो मलाई भिडियो कल फोन नगर, अडियो कल मात्रै फोन गर्दाखेरि भिडियो कल चाहिने तिमीलाई, थुतुनो हेर्न पर्ने, अनि भिडियो कलमा यस्तो हुन्न।
ए त्यही भएर पो जहिले नि भिडियो कल गर्दा टाउको मात्रै देखाउँथे, यस्तो पो रहेछ।
त्यही भएर मलाई भिडियो कल गर्न मन लागेको थिएन क्या बुढो। बुढो
ए मलाई साह्रै पिर पर्यो। म विदेश हुँदा को छिरो, कसरी छिरो मेरो घरभित्र भन?
अब
कसरी छिरो दुश्मन, कसरी छिरो घरभित्र भन?
जसरी नेताहरूको घरभित्र पानी टङ्कीभित्र करोडौँ करोडौँ युरो जसरी छिरो त्यसरी छिरो।
ए पैसा छिरिन, यो छिरी पर्खिन एउटै हुन्छ।
जे भए नि परे मेरो बुढो विदेशबाट थाकेर आउलान्, बरु कोसेलीको पोको हेरौँ न बुढो।
मेरो पोको भन्दा तेरै पोको ठुलो छ, पोको हेर्नु पर्ने।
मेरो बुढो सन्चै छौ?
खालि सन्चो यो को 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 भन्, यो को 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 भन्, यो कसको को यो भन् त, यो को को
ए भगवान्, तिम्रै हो क्या?
मेरो कसरी हुन्छ?
तिम्रै पहिला तिम्रो 3 वर्ष अगाडि तिम्रै हो, तिमी नभइकन एक्लै के पाउँदैन भनेर औँठाइ औँठाइ राखेको थियौँ क्या बुढो।
ए अठार यो कसरी अठिन्छ भन् त?
अठार अठिन्न।
कसरी अठिन्छ?
ए पनि जसरी ती नेताहरूले भ्रष्टाचार गरेको सम्पत्ति कसरी अठाएर अठियो त त्यसरी नै अठिन्छ। कुरो बुझ्यौ?
को भन् त, को हो यो? म विदेश गएको बेला को छिरो मेरो घरभित्र?
ए भगवान्, यी त कस्ता रहेछ निगाठे। अब यत्र मान्छेका अगाडि म हो, म हो, म हो भन्दै नेत्र बाढी आउँछ नि यहाँ।
मलाई अहिलेबाट शङ्का लाग्यो, म त विदेश जान्छु, म विदेशै फर्किन्छु।
ए बुढो हँसाक्यौँ के बुढो, हँसाक्यौँ। नेत्र बाढी दाइ त होइनन् बिचरा, सिधा खान बुढीले जे भने त्यही मान्छन्। होइनन् दाइ, होइनन्, त्यस्तो होइन बुढो। र बस बुढो, सन्चै छौ?
खालि सन्चै छ, सन्चै तँलाई सन्चै छ।
सबै ठिक छ बुढो। म ढल्नुभन्दा तिमी ढल्छौ, अब के सन्चै छ भन्ने हो?
यस्तो देखेपछि ढलिँदैन त, म त विदेशै जान्छु। कि छोडपत्र ले, छोडपत्र
छोडपत्र भनेर अलपत्र कुरो पार्ने कुरो नआएर बुढो, तिमीले कस्तो कुरा आर्छौ गाठे? खालि शङ्का अरे खान अरे खान, खालि शङ्का अरे खान अरे खान, तिम्रै हो क्या?
मेरो हो, मेरो हुन्छ, मेरो कसरी भयो?
ए बनी हेर बुढो, त्यसरी शङ्का नआर है। त्यसरी शङ्का हार्ने भने कसको के खाना विदेश गएको आउँदैन फेरि, यही नेपालमा बस्न पर्दैन।
ओए म विदेश त्यसै गएको हो, म विदेश त्यसै गएको हो। म त विदेश त बाध्यताले गएको आमा। यो देशमा न रोजगार छ, न यो देशमा कति कमाइ छ। यो देशमा जिउन नसकेर विदेश हिँडेको। न मलाई देश छोड्न रहर छ, न मलाई ती बुढा भएका बाबाआमालाई यो देशमा छोडेर परदेश जान रहर छ। वास्तवमा म त बाध्यताले टाढिएको हुँ, बुझिस्?
ओ एउटा हात एउटा सिप नभएर गएको भनौँ न, नेपालमा एउटा सिपमुलो काम सिकेको भए विदेश जानु पर्थ्यो। तिम्रो त यति सिप पनि छैन। धन्न मैले यो जो गरेँ
म त विदेशै हिँडेँ,
चाहिने कुरो पर्दो रहेछन्। खालि शङ्का अरे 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 कसको भने अनि को हो भने खालि काम छैन तिम्रो। अब मात्रै को हो भन त मैले जाने हो यहाँ।
म त विदेश हिँडेँ, म विदेश हिँडेँ। नेत्र दाइ ल, म त विदेश हिँडेँ।
ल म भन्छु कसको भनेर भनिदिउँ।
भन्ने
ए यहाँ चाहिँ सिप हेरी उहाँ दाइको पनि हो, उहाँकै हो, ल
ल चिम्दाइको ल ल
अझ हेरी यहाँ दाइको पनि हो, ल ल उहाँको पनि हो,
ए बुढा त म गाँठे
उहाँको पनि हो। खालि चाहिँ कसको कसको भनेर खालि भन्छन्, महिलाको चरित्रमाथि दाग लाउने काम नगर तिमीले। खालि कसको भने खान, कसको भने खान। हेर बुढो, तिमी बुढाहरू विदेश गयौ भन्दैमा हामी छोरी मान्छे कसैसँग बोल्न हुँदैन, हामी कुनै छोरी मान्छेलाई हेर्न हुँदैन। जोसँग बोल त्यसैसँग सल्केको हुन्छ, पल्केको हुन्छ। केही छोरा मान्छे विदेश गयो भन्दैमा हामी यो समाजमा शिर ठाडो गरेर बाँच्न पाउने अधिकार छैन। ताली बजाउनु के टुवा परेको? बुढो चाहिँ फलाना ठाउँमा छ, कतारमा छ भनेर म कहिले नाक फुलाएर हिँड्न पाइँदैन।
नाक फुलाएर हिँड, तर पेट फुलाएर हिँड्न पाइँदैन। ओहो, म त विदेश हिँडेँ, यस्ती बुढी लिएर बस्नुभन्दा ल नेत्रपाणी गुरु म त हिँडेँ, लेखनाथ मौसममा छिराएको नि तपाईँले हो, म त हिँडेँ त जो आयो।
ओ बुढो यहाँ आऊ त, यहाँ आऊ। ओ यहाँ आऊ, यहाँ आऊ। यहाँ आऊ बाबा। के भएको नि?
अनि म बस्छु त नेपालमा यस्तो बस्छु।
यहाँ आऊ बुढो, यहाँ आऊ।
अँ अँ
वास्तवमा हेर, म धुज्यूको सिउज्यूको केही भयो कि होइन क्या बुढा?
ए अँ
ऊ त्यो क्यामेरा छ नि, प्र्याङ्क भिडियो बनाएको थियौँ क्या, प्र्याङ्क भिडियो टिकटक
ए अँ ए त्यो गौतम दाइले खिचेर त अन्त।
बनाएको। खासमा अहिले मैले कागजपत्र मिलाएर ओ भन्थेँ नि, सबै कागजपत्र खोजेँ कि बुढो,
ए अँ एक कागजै मात्र रहेछ,
प्र्याङ्क भिडियो बनाएको।
प्याच्चै अट्ठ्यो, कागज मात्रै रहेछ नि।
साथी धेरै कागजपत्र मिलाएको के बुढो?
ए
तिमीले त्यस्तो शङ्का आर्यौ है बुढो। हेर बुढो, तिमी विदेश गयौ भन्दैमा, तिमीले कति दुःख आयो विदेशमा, तर म नेपालमा पनि कुखुरा पालेँ, चल्ला बेचेँ, गाई भैँसी पालेँ, दुध बेचेँ, तर म कहिले मैले इज्जत बेचिनँ, बुझ्यौ?
आहा, राम्रै भन्यो।
हो ती दाइले कस्तो बिचरा ताल घत परेछ तिमीलाई। त्यही भएर हेर बुढो, ल हिँड अब घर जाउँ।
हो साँच्चीकै हामी पुरुषहरूले विदेश हुँदाखेरि ए घर बुढी भयो भने बिग्रो बिग्रो भनेर शङ्का पनि मान्न हुँदो रहेछ। वास्तवमा नारी भनेकी देवता हुन्, भगवती हुन्, माता हुन्, सृष्टिका जन्मदाता हुन्। ल नेत्रपाणी गुरु, नारीलाई सबैले सम्मान गरौँ, म जस्तो हल्लुडो नहौँ, यही शुभकामना। नमस्कार।
ल हस्।
ल जय जय होस्, भागिसके यार। हास्य व्यङ्ग्य गर्न पोखरादेखि आउनुभएका हाम्रा भाइहरूको हास्य व्यङ्ग्य यहाँहरूलाई कस्तो लाग्छ? त्यसैले सोध्न चाहन्छु, राम्रो छ? ताली त बजेन नमागी। यस, त्यसैले भन्छु हास्य व्यङ्ग्य भन्दा पनि बढी सन्देशमूलक छ। गर्भवती बनेको नाटक गर्यौ नाकमा लगाएर फुली। हास्य व्यङ्ग्य भन्दा पनि सन्देशमूलक अझ ठुलो छ। गर्भवती बनेको नाटक गरेर लगायो नाकमा फुली। बेठिक कुरा नसोचिदिनु होला, नसुनिदिनु होला। राम्रो सन्देशको लागि ताली दिनैपर्छ। एकचोटि कसैले नबोली ताली दिनैपर्छ। एकचोटि कसैले नबोली। कति सुहाएको राजेन्द्र नेपाललाई यो नाकको फुली कहिल्यै नहोइदेऊ ठुली। हार्दिक हार्दिक सम्मान छ।
भन्यौ गइदिन्छु गण्डकी तारेर, कुरा काट्ने समाजको मुख बन्द गरेर।
छ।